Hello guys, good morning. फेरि पनि मेरो च्यानलमा चाहिँ स्वागत छ तपाईहरुलाई। आज चाहिँ हाम्रो आँधीखोला तमू समाज काठमाडौँको भातृ सङ्गठन आँधीखोला युवा क्लबद्वारा आयोजित हाम्रो चाहिँ पिकनिक छ। आज हरेक वर्ष चाहिँ हामीले पिकनिक गर्छौँ। यस्तो रमाइलो हुन्छ। म तपाईँहरूलाई सकेसम्म सबैजना सबै चिज देखाउँछु। अनि आँधीखोला यो हाम्रो युवा क्लबको चाहिँ म अध्यक्ष पनि भएको कारणले कतिलाई चाहिँ थाहा छैन। म चाहिँ अलिकति बिजी हुन सक्छु, तर म सबै कुरा देखाउने प्रयास चाहिँ गर्छु। अनि अहिले चाहिँ म कहाँ छु भने हाम्रो आँधीखोला तमू समाज काठमाडौँको भवनमा, जुन चाहिँ गङ्गोबु सामाखुसीमा सिद्धिटोल भन्ने ठाउँमा रहेको छ। म तपाईँलाई सरर देखाइदिन्छु, किनभने अरू साथीहरू चाहिँ आउँदैछ। हामीसँग एकदमै टाइम चाहिँ छैन। 7 बजे, 7:30 बजे चाहिँ उता सामाखुसीमा गाडी कुरिरहेको हुन्छ। सबैजना 8 बजीसम्म आउनुपर्छ। त्यसपछि चाहिँ हामी उता गोकर्णको जगडोल भन्ने ठाउँमा जानेछौँ। यो चाहिँ हाम्रो आँधीखोला तमू समाजको भवन। यता चाहिँ हामीले धेरै सुटिङ पनि गरेका छौँ। यो चाहिँ काठमाडौँमा रहेर पनि अलिकति गाउँले पन आओस् भनेर चाहिँ यो यस्तो खालको डेकोरेसन गरेको छौँ माथिपट्टि। यहाँ चाहिँ रक्सी पानी पनि छ, तर साँच्चीको पानी चाहिँ होइन त्यसमा गाइस। म चाहिँ तल तपाईँलाई तल भवन पनि देखाउँछु। यहाँ चाहिँ पेन्टिङहरू कति राम्रो राम्रो छ हेर्नु चाहिँ। हाम्रो चाहिँ टल्की होला है यो, कति राम्रो राम्रो पेन्टिङहरू छ। अनि मेन चाहिँ हाम्रो आँधीखोला तमू समाजलाई चाहिँ घाँटो, हामी चाहिँ घाँटोले अलिकति चिन्ने गर्दछौँ होइन। यो चाहिँ घाँटोको बहिनीहरूको पेन्टिङ छ। यो चाहिँ हाम्रो हल हो तलपट्टि। यहाँ चाहिँ मेन पेन्टिङ छ जुन चाहिँ हाम्रो पिर्जन दाइले बनाउनु भएको। सर देखाउँछु। त्यसपछि हाम्रो चाहिँ यहाँ हाम्रो भवनलाई सहयोग गर्ने समाजको सदस्यहरूको फोटोहरू छ यहाँ। सर देखाउँछु है गाइस। एकैछिन मसँग चाहिँ एकछिन भए पनि टाइम छ यहाँ। यो समाजघर हो यो। हामीले चाहिँ यहाँ डान्स प्र्याक्टिस पनि यहीँ गर्छौँ। यताबाट चाहिँ यो चाहिँ बाटो है। हाम्रो समाजघर चाहिँ यहाँ छ है। कतिलाई थाहा छ कि छैन यो बाटो चाहिँ गङ्गोबुबाट आउँदाखेरि चाहिँ साझा चोकबाट सिद्धि टोल जाने बाटो हो यो चाहिँ। अनि हाम्रो चाहिँ यहाँ तलपट्टि पार्किङ 10-15वटासम्म चाहिँ अटाउँछ। हाम्रो यो भिडियो चाहिँ गाइस अलिकति लामो हुनसक्छ है, तर त्यही पनि लास्टसम्म हेर्नु होला। यहाँ मेरो साथी आइसकेको छ, हेलो। सुनिल अरू काम गर्छ है। अब यो स्पिकर र यो लानुपर्ने छ। म यो खोइ अब गाडीमा के हो, स्पिकरमा अटोसम्म लैजाउँ न है। अहिले चाहिँ हामी यो पिकनिकको गाडी चाहिँ यहाँ छ, आँधीखोला तमू समाज युवा क्लबद्वारा आयोजित बृहत बनभोज कार्यक्रम है यो। गाइस हामी चाहिँ हिँड्दैछौँ है। ओ यो माइकले, तर यो चाहिँ बच्चाकै है साथी।
हामी पिकनिक जाँदैछौँ हामी आँधी खोलाको।
हेलो भाइ, नाम भन्दैन न, नाम खतरा छ क्या?
भन न, भन।
भन्दैन, कस्तो दामी छ त।
बम बहादुर गुरुङ।
बम बहादुर गुरुङ है, दामी छ नि। त्यही राख्नुपर्छ कि फेसबुकमा पनि त्यही छ। त मास्क खोल्दैन यहाँ, हेलो भन्नु अनि तैँले खिच्ने तैँले हो यहाँ, म बिजी भएँ। अब 2 मिनटमा पुग्छ है गाडी भएको ठाउँमा। अब भएको छ।
यस। रेकर्ड भयो। ठिक छ। आँधी खोलामा।
जेनिक हेलो भन्थ्यो। हाई, खै बहिनी खै त, बहिनी खै, हेलो। ओ कस्तो राम्रो। हाम्रो गाडी चाहिँ फुल भयो यहाँ।
म चाहिँ यो अगाडितिरै रोकिन्छु है।
हुन्छ सब रेडी छ है ल। फाइनली गाइस हामी चाहिँ पिकनिक स्पोट आयौँ। यो चाहिँ आजको हाम्रो पिकनिक स्पोट हो। क्याटरिङको दाइले चाहिँ रेडी गरिसक्नु भएको छ।
सब ठिक गरेर राखिसक्नु भएको रहेछ दिदी है। खाजा रेडी भइसक्यो ल अब। हेलो, तिम्रो टाटा नजाऊ है टोइलेट, म भन्छु एकछिन। घाम छ, शीतलो पनि छ, ठाउँ चाहिँ एकदमै ठिक छ है गाइस। केटाले डर बोकेछ, ल ठिक छ। भिडियो, हेलो हेलो, ल आउनु जानुहोस् जानु, ल हिँड्नु हिँड्नु। हेलो हेलो, ए छुनु ल हेलो भन्दै छुनु ठुलो भइसक्यो, यत्रो ठुलो भइसकेको सन्ध्या के छ यता भन्यो, ठिक छ ल ल, thank you guys, thank you. सोल्टी चाहिँ प्रोग्रामको तयारी गर्दैछ है गाइस। अब लगभग सबै कुरा रेडी गरिसकेको छौँ हामीले, ड्रिङ्क्सहरू पनि सबै रेडी छ है यहाँ। यतातिर चाहिँ खेल्ने पार्क रहेछ है। ए को, ए ओहो यो पो माथि रहेछ, नाति नाति केटा तल झर
जङ्गलमा त आएको, जङ्गली
बाजे यता चाहिँ खोइ बोलाउनु न।
यहाँ जस्तो ऊ गर्छ झुन्डी त, झुन्डी र यस्तै यसरी खेल्ने ट्रेनिङ गर्छ, यो ट्रेनिङ गर्छ अरे। ल ल ल ल दादाले फोटो खिच्छ।
ओहो है, हट लाउरे नि बल्ल
ल सबै भ्याउनुपर्छ।
भयो, सकेन नि भन है।
कहाँ नजाने फेरि बोलेछ यो। ल हाम्फाल खुट्टा भाँच लगाइहाल्यो फेरि। फेरि सेफ्टी गर्छ उसको ज्यान त त बाटो छ यो।
ल यो चाहिँ हाम्रो बजेको अचार, यसमा चाहिँ कार्ड पनि छ।
नमस्ते।
के भयो भनिदिनुहोस् न होला यसको बारेमा, अचारको बारेमा।
अचार अब यो हाम्रो बजेको अचार चाहिँ होइन, प्योर होममेड। अनि हामीसँग अहिले चाहिँ चिकन, बफ अनि पोर्कको।
पोर्क। सोल्टीले चाहिँ नयाँ बिजनेस गर्नुभएको छ कि यहाँ, अनि यो चाहिँ आज प्रमोसन गर्ने हो नि त।
अब सानोतिनो बिस्तारै हामी स्टार्टअप। हजुर सर।
यो चाहिँ अब हाम्रो समाजमा चाहिँ आज प्रमोसन गर्ने आँटेछौँ है गाइस।
अब जाँदै हुनुहुन्छ, यो कार्यक्रम स्थलमा आइदिनु होला।
उहाँको आफ्नै हो क्या, एउटा जम्मा 800 दिनु
हामी छोटो औपचारिक कार्यक्रम सञ्चालन गर्नेछौँ र औपचारिक कार्यक्रममा परिचयात्मक कार्यक्रम पनि समावेश हुनेछ। हामी धेरैजना एक आपसमा परिचित छौँ, तर केही केहीजना सायद हामी परिचित छैनौँ होला पनि।
गाइस। मम्मी है, यहाँ हेलो भन्नु त मम्मी, हेलो भन्नु ब्लगमा।
कतिपय नयाँ पनि जोडिनु भएको छ। आँधीखोला युवा समितिले यो बनभोज कार्यक्रम आयोजना गर्दै आएको हो।
बेबी
कतिपयको यो पहिलो सहभागिता पनि हुन सक्छ र कतिपय सुरुवातदेखि नै आजको मितिसम्म हरेक बनभोज कार्यक्रममा सहभागी पनि हुनुभएको छ होला।
बजेको अचार।
र यो औपचारिक कार्यक्रम छोटोमा सकाउने प्रयास रहनेछ हाम्रो।
बजेको अचार है गाइस। ल फाइनल गाइस, हाम्रो समाजको अध्यक्ष आउनुभयो। ल हस्, thank
यो बजै आउनु नभ्याउनु भएर बजैको कोसेली चाहिँ ल्याइदिएछु है।
हुन्छ, हस्, thank you, thank you हजुर, हस् thank you. अध्यक्षको तर्फबाट है युवाहरूलाई।
युवा समितिले आयोजना गरेको बनभोज कार्यक्रममा उपस्थित सम्पूर्णलाई म देवी गुरुङको तर्फबाट नमस्कार, छ्याजालो।
नमस्ते नमस्ते।
आदरणीय महानुभावहरू, यहाँहरू सबैजनालाई थाहै नै छ, आँधीखोला युवा समितिले प्रत्येक वर्ष बनभोज कार्यक्रम गर्दै आएको छ। त्यही अनुसार आज गोकर्णमा बनभोज कार्यक्रम सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रो आँधीखोला युवा समितिका अध्यक्ष श्री आनन्द गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। हुनुहुन्छ, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
आँधीखोला महिला समितिका कोषाध्यक्ष चुनमाया गुरुङज्यूलाई निमन्त्रणा गर्न चाहन्छु। अब म स्वागत मन्तव्यको लागि आँधीखोला तमू युवा समितिका सक्रिय सदस्य चन्द्रकला गुरुङलाई अनुरोध गर्न चाहन्छु।
अझ म र त्यो साथी मिलेर गरेको थिएँ, अलिक सानोतिनो अब स्टार्टअप।
नमस्ते सबैजनालाई। आजको यस बृहत बनभोज कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिहरू र उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। आँधीखोला तमू युवाले हरेक वर्ष बनभोज कार्यक्रम गर्दै आइरहेको छ। आजको यस कार्यक्रम पनि यसकै निरन्तरता हो। हामीलाई आशा छ कि कार्यक्रमको अवधिसम्म हजुर सबैले साथ दिनुहुनेछ। यति भन्दै हाम्रो न्युतो स्वीकारेर आउनुभएका सबै पाहुनाहरूलाई स्वागत गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब हामी दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ।
तालीद्वारा साथ दिनुहोला सम्पूर्णले। कि त अगाडि सरेर यथास्थानबाट होइन यहीँ अगाडि गएर बोल्छु म भन्ने आँट पनि आउन सक्छ त्यसर्थ। ल, मेरो नाम पिम तमु, मेरो घर चाहिँ बिरुवा गाउँपालिका वडा नम्बर 7 माथिल्लो बल्यौ घोपले, अनि मेरो थर चाहिँ क्रोम्जा, अनि अहिले बसोबास चाहिँ टोखा नगरपालिका वडा नम्बर 3 सूर्यदर्शन हाइट भनेर भन्छ, ग्रान्डी पछाडिको डाँडा हो, अलिकति गाउँतिरै बस्छु। अनि पेसाले चाहिँ म अहिले एउटा मिडिया कम्पनीमा as a producer, documentary film मेकरको रूपमा काम गर्छु। बेसिकली यो एनजिओ, आइएनजिओ, गभर्मेन्ट एजेन्सिज, धेरै थरी अर्गनाइजेसनको लागि डकुमेन्ट्री फिल्म मेकिङ, एडहरूदेखि लिएर यो खालको पेसामा चाहिँ म आबद्ध छु। यति नै भने, हस्, धन्यवाद। अब म कोषाध्यक्षज्यूलाई कृपया परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। म खलबहादुर गुरुङ, स्याङ्जा क्यारे बनगटा, वालिङ नगरपालिका 7, हाल नागार्जुन 7, रामकोट। मेरो पेसा त एक्स सर्भिसम्यान हो, अरू केही पनि होइन, डुलेर खाने। और समाजको पेसा, समाजको चाहिँ कोषाध्यक्षको सानोतिनो भूमिका निभाइरहेको। धन्यवाद। ए ओहो, भर्खरकै हो म। मुसा सबभन्दा चोर होइन, मुसा वर्ग हो। धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम रोम गुरुङ, सबैले चिन्नुहुन्छ होला। म घर चाहिँ तत्कालीन मनोकामना गाविस वडा नम्बर 3, अहिले चाहिँ बिरुवा गाउँपालिका वडा नम्बर 8 टोड्के लपुचे भन्ने नाच हो। यहाँ चाहिँ म ललितपुर थौसीखेलमा बस्छु। गएलो चाहिँ म घोडा लोहा, अनि वर्ष त भन्नै परेन, थाहा भइहाल्छ। अनि म चाहिँ एउटा अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्ने एउटा अफिस छ, त्यहाँ काम गर्छु। यति नै हो है त।
धन्यवाद। आज यस आँधीखोला तमू गुरुङ युवा क्लबको अध्यक्षज्यू र आजको प्रमुख अतिथिज्यू र आँधीखोला तमू गुरुङ युवा क्लबमा आज पार्टिसिपेट हुनुभएको सम्पूर्ण पदाधिकारीज्यूहरू, दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक फेफुला। र मेरो नाम जितेन्द्र योज तमु। मेरो गाउँ, जन्म गाउँ धुवारकोट कृष्णनाथ चौर, अहिले पोखरा नगरपालिका 21 मा पर्दछ। र 2036 सालभन्दा अगाडि मेरो गाउँ स्याङ्जामा पर्ने थियो र राजा महेन्द्रको पालामा नयाँ भूमि सुधार लागू भएपछि मेरो गाउँ चाहिँ कास्की जिल्लामा पर्यो र अहिले हामी सम्पूर्ण सरकारी कार्यहरू चाहिँ हामी पोखरामा गर्दछौँ।
र काठमाडौँ हाल म टोखा नगरपालिका वडा नम्बर 6, यो के भन्छ टोखा जाने यो हाइवेको त्यो छेउमा पहिला हाम्रो यही आँधीखोला तमू समाजको एउटा भवन देउराली क्लबको अगाडिको घर मेरो घर चाहिँ नै हो। र त्यस्तै गरेर आजको यो कार्यक्रम गर्ने र परिचय गराउने राम्रो मौका दिनुभएकोमा हाम्रो चाहिँ आँधीखोला तमू गुरुङ युवा क्लबको अध्यक्ष र सबै साथीहरूलाई चाहिँ फेरि पनि हार्दिक हार्दिक धन्यवाद।
अध्यक्षज्यू सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम चाहिँ लक्ष्मी गुरुङ, म जन्मेको चाहिँ गुल्मी हो। कर्म घर चाहिँ स्याङ्जा, स्याङ्जा च्यारे। अहिले गङ्गबु बस्दछु, गङ्गबु वार्ड नम्बर 10मा। र पेसाले भन्नुपर्दा एउटा सानो एउटा ग्रोसरी हब भन्न रुचाउँछु, एउटा ग्रोसरी हब छ र बिहान बेलुकी खाना पकाउने, झोला बोक्दै सस्ता सस्ता जाने, त्यति नै हो मेरो काम भने अहिले चाहिँ। हस्, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम खड्कबहादुर गुरुङ। मेरो पुरानो घर भन्नुपर्दा स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 6, गाउँको नाम तार्कु डाँडा र हाल काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 3 सरस्वती टोल। र मेरो वर्ग भन्नुपर्दाखेरि चुल हो। उमेर भन्नुपर्दाखेरि 6.5 दशक लगभग पार हुन लागेको र पेसा भन्नुपर्दाखेरि 2036 सालदेखि 2060 सालसम्म आर्मी रिटायर एक्सम्यान हो। धन्यवाद।
धन्यवाद। एउटा आज धेरै समयपछि एउटा माइक समाउन पाउँदाखेरि हाम्रो युवा क्लबको आनन्द नातिलाई र अध्यक्षज्यू श्री प्रसाद भन्जा र सम्पूर्ण यहाँ पाल्नुभएका भोज के अरे भोज खानको लागि हाम्रो युवा क्लबबाट को निमन्त्रणबाट चाहिँ आउनुभएको सबैलाई देख्न पाउँदै मलाई एकदम खुसी लाग्यो। म खास बस्ने चाहिँ भुजकोटा मलागिरी है। म पहिला त हाम्रो 5 थियो, अहिले के के भयो मलाई त्यो अलि थाहा भएन होइन। हालमा चाहिँ म अहिले चाहिँ नखीपोट ललितपुर 14। मेरो जागिर चाहिँ पहिला सिङ्गापुर 25 वर्ष नोकरी गरेर पेन्सन आएर पनि फेरि विदेश पठाइदियो। यो भाग्यले के के गर्दो रहेछ। 8 वर्ष जति फेरि सेकेन्ड क्यारियर गर्यो है। त्यहाँ तपाईँहरूलाई सँग भन्दा पनि म बाहिर धेरै घुमेले गर्दाखेरि तपाईँहरूसँग चाहिँ म धेरै हेल्प गर्न पाएको छैन। सकेसम्म कोसिस गर्छु होइन। हामी सबै गाम्लेहरू हो, तर हामी मिल्यो भने एउटा घर राम्रो बलियो बन्छ। मैले मात्रै एउटाले मात्रै केही गर्न सक्दैन। तर युवाहरूको प्रोग्राम एकदम राम्रो जग्गामा आउनु पायो। म यहाँ यो जग्गामा पनि आएको थिइनँ। धन्यवाद। यसमा चाहिँ हाम्रो युवा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्णमा हाम्रो आँधीखोला युवा समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण डाइसमा आसीन सम्पूर्ण महानुभावहरू र सम्पूर्ण समाजका दाजुभाइ दिदीबहिनीहरूलाई छाजालो नमस्ते फेफुल। म अहिले आफ्नो परिचयमा मात्र सीमित राख्छु, सायद भरे फेरि दुई शब्द भन्ने मौका पाउँछ होला, त्यतिखेर नै म यो कार्यक्रम र अन्य विषयमा समाजको विस्तृतमा जानेछु। अहिले मेरो नाम श्री प्रसाद गुरुङ, म अहिले आँधीखोला तमू समाजको अध्यक्ष। घर स्याङ्जा, ओ पहिला साबिक वालिङ, साबिक चाहिँ एलादी गाविस वार्ड नम्बर 5, अहिले चाहिँ वालिङ वार्ड नम्बर 3, अहिले बसाइ चाहिँ टोखा 10 मनोहर स्कुलको पछाडिपट्टि हो। वर्गले चाहिँ म तोल हो, बाघ वर्ग, र उमेर नगरौँ, भर्खरको झन्डै 18को ठिटो भन्दै अरू बाँकी कुरा चाहिँ अर्को पालो आउँदाखेरि भन्नेछु। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।
नमस्ते छ्याप्तालो सम्पूर्णमा। मेरो नाम चाहिँ आनन्द लोमे गुरुङ, म चाहिँ लोमे गुरुङ हो। अनि मेरो गाउँ भन्नुपर्दा चाहिँ बिरुवा 7 गहते, र अहिले चाहिँ म तारकेश्वर 10 मनमाइजमा बस्छु। अनि मेरो जब मेरो काम भन्नुपर्दा चाहिँ म चाहिँ एक्टर, मोडल, कलाकार, नायक, थुप्रै गुरुङ फिल्महरू खेलिसकेको छु र भन्दै thank you.
धन्यवाद।
आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार। मेरो परिचय दिँदाखेरि मेरो नाम विपना गुरुङ, मेरो जन्मथलो नवलपरासी जिल्ला बर्दघाट र कर्मथलो लुम्दी स्याङ्जा र हाल टोखा नगरपालिका 9 शीतल मार्गमा बस्दै आएकी छु। म एक हाउसवाइफ हुँ र आजको यस कार्यक्रमको लागि हाम्रा युवा समितिदेखि लिएर सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद युवा परिवारलाई। मेरो नाम चुनमाया गुरुङ, घर बिरुवा गाउँपालिका 8 मजबारी, मैता बिरुवा गाउँपालिका 7 कुमेरदुङ, हालै तारकेश्वर नगरपालिका 10 मनमन्ज्यू बस्छु। धन्यवाद।
मेरो गाउँ चाहिँ स्याइपोत गाउँ, अनि हालै चाहिँ म गङ्गबुमा बस्छु। म चाहिँ चन्द्रकला गुरुङ, अनि उसको र मेरो गाउँ एउटै हो।
नमस्ते सबैजनालाई, म चाहिँ सन्ध्या पच्यु गुरुङ हो म चाहिँ। अनि म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु अनि मेरो वर्ग चाहिँ चरा वर्ग हो। धन्यवाद।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ शिशिर गुरुङ। अहिले म कक्षा 11मा अध्ययन गर्दैछु र मेरो वर्ग चाहिँ मुसा हो। धन्यवाद। मेरो गाउँ स्याङ्जा।
सोध्दैछ।
स्याङ्जा वालिङ।
नमस्कार सबैजनालाई। आज यो आँधीखोला तमु समाज युवा क्लबको निमन्त्रणमा म पनि आइपुगेको छु र मेरो नाति यो क्लबको अध्यक्ष नाति लोमे हो, म पनि लोमे नै हो र आँधीखोला तमु समाजको अध्यक्ष दाजु श्री दाजुलाई पनि नमस्कार र यहाँ उपस्थिति हुने सबै दिदीबहिनी दाजुभाइहरू सबैलाई नमस्कार छ। र म भन्नुपर्दा अब पहिला मेरो माइत चाहिँ स्याङ्जा नै हो, वालिङ नगरपालिका बसेनी क्योसरा। अनि अहिले यो के अरे अब यो साङ्गीतिक क्षेत्रको लागि दौडेर यहाँ काठमाडौँ आएको थियो। अनि अब 60देखि 63 64सम्म साङ्गीतिक क्षेत्रमा लागेँ। अनि विवाह भयो, विवाह यतैतिर भयो, यो नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सिक्रे गाउँ भन्नेमा बिहा भयो। म लोमिसे हो। अनि यता श्रीमानको थर चाहिँ लामिछाने। अनि अहिले चाहिँ छोराछोरी सम्हालेर घरमै गृहिणी भएर बसेको छु। साङ्गीतिक क्षेत्रतिर पनि हिँड्न पाएको छैन। र सबैजनालाई नमस्कार। अब उमेर भन्दाखेरि अब बालबच्चा आमा छोराछोरीको आमाहरू हो, अब भन्दै जाँदाखेरि भर्खरकै छ, त्यही भएर नभनौँ। सबैजना नमस्कार।
हेलो नमस्ते, मेरो नाम नुनमाया गुरुङ, 25 हो म। मनगाउँ गाविस वडा नम्बर 7 हो। अनि घर चाहिँ मेरो लङजुङ दुधपोखरी गाविस वडा नम्बर 7 थियो भने अहिले वडा नम्बर 1 छ। म ठुलो भनेर बस्छु, म शान्तिमा काम गर्छु। धन्यवाद।
धन्यवाद। आँधीखोला तमु युवा क्लबद्वारा आयोजित बृहत बनभोज कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भीमा तमुचुको छाजलो नमस्कार। विगतका दिनहरूका जस्तै आज पनि हाम्रा युवा क्लबका भाइ बहिनीहरूले हामीलाई यति रमणीय ठाउँमा ल्याएर हामीलाई मनोरञ्जन दिनको लागि यति टाढासम्म ल्याइदिनु भएको छ। म यस खोला युवक क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरा गाउँको ठेगाना भन्नुपर्दा स्याङ्जा मनोकामना बिरुवा गाउँपालिका 7 कुसुम भन्ज्याङ।
हाल काठमाडौँ तारकेश्वर नगरपालिका फुटुङ 7मा बस्दै आएको छु। हस्त, धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम लक्ष्मी गुरुङ, घर चाहिँ रानीसोरा, हाल चाहिँ म अहिले काँडाघारी बस्छु। धन्यवाद।
नमस्कार सम्पूर्णमा, म शान्ति गुरुङ अनि मेरो घर चाहिँ तिनघरे, हाल चाहिँ यहाँ। हस्, धन्यवाद।
मेरो घर पहिलाको मनकामना हो, गाते मनकामना, वडा नम्बर 7। धन्यवाद।
हेलो, सबलाई नमस्कार। म हाल नागार्जुनमा बस्छु। सब बाबुहरूलाई धन्यवाद।
नाम भन्नु, नाम। जमुना।
म त त्यतिकै बोल्छु।
म समातिदिन्छु, बोल्नु न। नाम भन्नु न।
ल, सबैलाई नमस्कार, मेरो तर्फबाट सबैलाई धन्यवाद।
नमस्कार गर्ने माइक।
नमस्कार, मेरो घर वालिङ स्याङ्जा वालिङ नगरपालिका 6, हालै तार्कुडाँडा घर।
हजुर।
अहिले हालमा यहाँ बसोबास काठमाडौँ वडा नम्बर 3।
नाम भन्नुभयो पछि
अनि मनकुमारी गुरुङ।
बुढा बाजेको नाम, बाजेको नाम भन्नु न, बाजेको नाम।
बाजेको नाम खर्कबहादुर गुरुङ।
बाजेको नाम भन्नु हजुरको। भयो भयो भन्नुभएको छ बाजेको उताबाट।
अब चाहिँ चिनियो।
नमस्ते।
कहाँ अलि नजाने कता हो?
मेरो नाम कुसुमाया गुरुङ।
गाउँ भन्नु।
अनि मेरो नाम स्याङ्जा, म यता ताँजस्यो। अनि हाल घर तलथोक लोमे। अहिले हाल अनि चन्द्रगिरी नगरपालिका 5।
तै।
मेरो नाम कुसुमाया गुरुङ।
बाजेको नाम पनि भन्नु।
बाजेको नाम भोगबहादुर गुरुङ।
बुढा बुढा।
मेरो नाम निला कुमारी गुरुङ है। म टोखा नगरपालिका शीतल मार्ग 9मा बस्छु।
जाने लास्टमा।
धन्यवाद।
नमस्ते सबैजनामा, म कविता गुरुङ। मेरो जन्म घर चाहिँ गोर्खा जिल्ला बुदासिङ गाउँ र मेरो कर्म घर चाहिँ स्याङ्जा। हाल चाहिँ थसिगेलमा बस्छु र म एउटा गृहिणी हो। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम मिना कुमारी गुरुङ, जन्मथलो स्याङ्जा पखेरे अनि कर्मथलो वालिङ नगरपालिका वडा नम्बर 8। हाल म वनस्थली खरिबोट बस्छु। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम पोषण गुरुङ हो। मेरो घर चाहिँ वैकुण्ठपुरी गङ्गोपुतिर हुन्छ। गाउँ चाहिँ पानेथोक बिटलेक हो, थाहा भएन ठ्याक्कै ठाउँ चाहिँ। के अरे मेरो वर्ग चाहिँ घोडा।
बाबाको नाम भन्नु।
बाबाको नाम कमलचन्द्र गुरुङ, हजुरबाबाको नाम वीरबहादुर गुरुङ, दाइको नाम दोसन गुरुङ। ल धन्यवाद।
सम्पूर्णलाई नमस्कार, मेरो नाम पुष्पा गुरुङ, म बिरालो वर्ग। मेरो गाउँ स्याङ्जा वालिङ 5 पाँडेथोक, हाल वैकुण्ठपुरी टोखा 11 र म जेनेक्स फिटनेस जिममा कार्यरत छु।
ठिकै छ।
धन्यवाद।
के भन्नु? के भन्नु? अलि माथि गर्नु।
फेरि भिडियो मी।
नमस्कार, म कुमारी गुरुङ, बाघ वर्ग, के अरे गाउँ स्याङ्जा जिल्ला केउरे बङ्कटा 7। यहाँ चाहिँ क्याप्टेन वीरबहादुर गुरुङ फुपूको चाहिँ मेरो, अनि म खाना पकाएर बस्छु, त्यही हो मेरो।
हजुरको नाम भन्दै न। नाम के हो? बोल्छ?
प्रिन्जल भन्थ्यो।
पिन्चाल गुरुङ। बाबाको नाम थाहा छ? पिम गुरुङ। पिन्चाल। यहाँ है एकछिन है, आऊ।
नमस्ते, मेरो नाम मिन गुरुङ। मेरो जन्मघर वालिङ नगरपालिका वडा नम्बर 4 युली। म प्रौढ हो, पेसाले विद्यार्थी पनि अनि प्राइभेट कम्पनीहरूको मैले अडिटिङ पनि हेर्ने गर्छु। हजुर, धन्यवाद। अहिले बस्ने चाहिँ टोखा 3 धनेश्वर। Thank you.
नमस्कार, मेरो नाम माइकल गुरुङ हो। हालै अहिले म गङ्गु बस्छु। मेरो गाउँ चाहिँ बनघटा हो। ए, मेरो बाबाको नाम चाहिँ लोकबहादुर गुरुङ हो। आमाको नाम चाहिँ भीमाई गुरुङ हो।
वर्ग होइन, वर्ग
अनि अहिले चाहिँ म ट्राभल लाइनमा काम गरिरहेको छु। के
वर्ग
मेरो वर्ग कुकुर हो।
धन्यवाद। आँधीखोला तमु युवा क्लबद्वारा आयोजित बनभोज कार्यक्रममा पाल्नुभएका सबैजनालाई नमस्कार, छ्याजलो। मेरो नाम रोशन गुरुङ अनि मेरो गाउँघर भन्ने भने गाउँ चाहिँ मेरो चाहिँ छापा अनि रामबाछा स्याङ्जा वालिङ 1 रामबाछा।
पुरै भन्यो भन्नु।
अनि खास म को भन्दा इन्द्रबहादुर गुरुङको र रन्सरी गुरुङको छोरा हो र चिन्नेलाई चाहिँ सुरेन्द्र गुरुङको साला है। अनि हाल म चाहिँ अहिले चाहिँ यहाँ टोखा 11 चाहिँ गणेशतालमा बस्दै आएको छु। अनि पेसाले चाहिँ म अहिले चाहिँ IT सेक्टरमा इन्भल्भ छु। अनि त्यही नै हो अहिलेलाई recently. And thank you so much for inviting me and thank you, धन्यवाद।
धन्यवाद सञ्चालिका हाम्रो देवी नानुलाई। यस आँधीखोला तमु समाजको युवा क्लबद्वारा आयोजित बनभोज कार्यक्रमका अध्यक्ष हाम्रो आनन्द बाबु लगायत हाम्रो डाइसमा आसीन हाम्रो आँधीखोला तमु समाजका विभिन्न पदाधिकारीज्यूहरू, हाम्रो विशेष उपस्थिति हाम्रो जितेन्द्र योनजी लगायत हाम्रो समाजभित्र र समाजबाट बाहिरबाट पनि आउनुभएका पाहुनाहरूलाई तपाईँहरू समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो आयोजना गर्नुभएकोमा आनन्द बाबुलाई धेरै धेरै धन्यवाद। मैले यो कार्यक्रमको विषयमा छोटकरी भन्नुपर्दाखेरि म उहाँ बेलायतमा भए तापनि नयाँ वर्षको अवसरमा गर्ने कार्यक्रम भएको हुनाले अलिक छिटै गरिहाल्नु, मेरो उपस्थिति आवश्यक छैन भनेर मैले उहाँलाई भनेको थिएँ। तर उहाँले होइन, हामी हजुर छिटो आउनुहोस्, हामी पर्खिन्छु भनेको पर्खियो। तर यो हामीले नयाँ वर्षको कार्यक्रम नभएर यो सधैँ वार्षिक भेटघाट बनभोज कार्यक्रममा परिणत भइरहेको छ, जसको लागि म जुन छोटो समयमा अनि यस्तो अर्गनाइज गरेकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो युवाहरूको पिकनिकको सुरुवात भएको झन्डै 10 वर्ष बढी नै, 10 वर्षभन्दा बढी भूकम्पभन्दा अगाडिदेखि हामीले सुरुवात गरेका हो। हामीले आँधीखोला समाज जमाउँदै गर्दै क्रममा हामीले युवा र महिलालाई पनि सशक्तिकरण, नेतृत्व विकास गर्दै लानुपर्छ भन्ने क्रममा उहाँहरूको आफ्नो आफ्नै समिति बनाएर अगाडि बढायौँ र उहाँहरूलाई आफ्नो आफ्नो कार्यक्रमको जिम्मा लाउँदै गयो। त्यो जिम्मा लाउने क्रममा युवाहरूलाई पहिलो पिकनिक चाहिँ हामीले नगरकोट पठाएको थियौँ। उहाँ दुईवटा अभिभावक सहित एउटा बसमा हालेर पठाएको थियो अनि आफै पकाएर खानु भनेर। तर उहाँहरूले खासै व्यवस्था गर्न सकेन। उहाँहरूको गल्ती होइन, बिचरा सुरुको एकैचोटि झ्याम्मै पठाइदिँदाखेरि उहाँ पकाउने मान्छे कोही भएन, कोही गुराँस टिप्न जाने, कोही भ्यू टावरतिर जाने गर्दाखेरि दुईजना हाम्रो यमुना बजै र हाम्रो के अरे पुड्के बाबा दुईजनाले पकाउने कि के गर्ने लाथालिङ भएर त्यहाँबाट यसरी हुँदैन, हामी यसलाई चाहिँ एकैचोटि बर गोरुलाई पाको गोरुसँग ननारेसम्म अनि अलिक अगाडि बढ्दैन भनेर त्यस पछाडि हामी आफै नै लागेर हामी जर्सिङ पौवा हुँदै, धुलीखेल हुँदै, त्रिभुवन पार्क हुँदै अहिले चाहिँ यहाँ गोकर्ण पार्कमा आइपुगेको छौँ। यो यहाँ आइपुग्दाखेरि चाहिँ हामीले गएको झन्डै 4-5 वर्ष भयो हामीले चाहिँ यो के भन्छ कोरोना पछाडि चाहिँ लु तपाईँहरू सबै युवाहरूले नै अर्गनाइज गर्ने, हामी चाहिँ पाहुना मात्रै हो, हामीले बरु चाहिने आवश्यक अनुसार सहयोग गर्छौँ भनेर उहाँहरू आफ्नै के अरे व्यवस्थापन सबै केही सरसल्लाह हामीसँग लिए तापनि सबै उहाँहरूको व्यवस्थापन गर्दै अगाडि बढ्नु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ अनि बधाई छ। युवाहरू यसरी नै नेतृत्व विकास हुने हो।
क्रममा हाम्रो महिलाहरूले पनि एकदम राम्रो गरिराख्नु भएको छ। परिचय क्रममा यो हामीले त्यतिखेर सुरुवातदेखि नै हामीले यो परिचय क्रम राख्नुपर्छ, किनभने अगाडि गएर हाम्रो बोल्ने अरू बेलामा चाहिँ बोल्ने लु बोला भन्दाखेरि त्यस्तै हुन्छ। गर्दा यस्तो कार्यक्रमहरूमा चाहिँ महिला युवाहरू सबैलाई अगाडि गएर बोल्ने, आफ्नो परिचय दिने, एउटा कन्फिडेन्स बिल्डअप, टिम बिल्डअप अथवा पर्सनालिटी बिल्डअपको केसको हिसाबले गर्दा गर्दाखेरि जुन परिचय क्रम भयो त्यो मलाई एउटा घटना याद आयो। हामी युकेमा हामीले स्याङ्जाली साथीहरूले एउटा भेटघाट कार्यक्रम राख्नु भएको थियो। स्याङ्जाली साथीहरू सबै खानासाना खाएर रमाइलो गरेर लु अब परिचय गरौँ भन्दै जाँदाखेरि एकजना साथीको पालो आउँदाखेरि त के गरौँ के गरौँ भन्नुभयो। अनि के भयो उहाँको भन्दाखेरि ल आज चाहिँ पकडा पऱ्यो, सधैँ स्याङ्जालीको भेटघाटमा आउँदै मेसिङ खाँदै जान्थ्यो, आज त परिचय गर्दा त मेरो त सेक्रेट भङ्ग हुने, म चाहिँ तनुको हो, यो दुलेगौडाको हो, तर यो स्याङ्जाली मेरो प्यारो साथीहरू भएर सधैँ आउँथेँ, अहिलेसम्म थाहा पाएको थिएन, अब चाहिँ थाहा पायो भन्नुभएको थियो भन्ने जस्तै। यो त खासमा हाम्रो पारिवारिक मात्रै नभएर हाम्रो इष्टमित्र पाहुना, हाम्रो उता अर्को एकजना बहिनी पनि आउनु भएको छ, कुसुम अनि आउनु भएको छ। गर्दाखेरि तपाईँहरूलाई सबैलाई स्वागत छ। अब हाम्रो जुन यो कार्यक्रम छ यसलाई अब हामीले सधैँ निरन्तर दिनुपर्छ। यो यसरी नै हो, हामीले एउटा म्यानेजमेन्ट सिकाउने भनेको चाहिँ पल्टनी भाषामा हामीले EDIP भन्छ, explain, demonstrate, imitate and practice भन्छ। तपाईँहरूले बिस्तारहरू महासचिवहरूसँग छोटकारीमा सल्लाह गर्दै समाजको तर्फबाट चाहिँ युवा कार्यक्रमको लागि 25,000 नगद दिने हामीले निर्णय गरेको छौँ। यो यहाँ छ, अहिले अन्तिममा म उहाँलाई उस गर्नेछु। साथै मेरो व्यक्तिगत तर्फबाट मेरो आफै अध्यक्ष हुने, आफ्नो श्रीमती नल्याउने, अर्कोलाई किन ल्याएन भने कराउनु नमिल्ने, त्यही भएर दण्ड फाइन बापत मैले त्यहाँ 4 लिटर रक्सी वाइन ल्याइदिएको छु, बुढियाले पठाइदिएको, यो मेरो फाइन है भनेर मेरो तर्फबाट कति तातो हो, मेरो तर्फबाट चाहिँ आज हुने डोरी तान्ने युवा र हाम्रो बाबा टोलीको डोरी तान्नेलाई जित्नेलाई एउटा गोल्डन गन एक बोतल र महिला टोलीको यो जुन म्युजिकल चेयरको लागि एउटा सानो प्राइज छ। र अर्को एउटा नयाँ कार्यक्रम यदि फुर्सद भएमा, अहिले टाइमले भ्याएमा, मौसमले साथ दिएमा चाहिँ युगल नाच हाम्रो यहाँ समाजमा जसले श्रीमती लिएर आउनु भएको छ उहाँहरूको चाहिँ एकदम मौका छ। दुई दुईजनाको चाहिँ अब गएर साइडमा गएर यसो प्र्याक्टिस गरे हुन्छ। नाच पालै पालै 3 मिनटको नाच देखाउने, 3 मिनटको नाच देखाउने, त्यो उत्कृष्ट नाच हुनेले के अरे अध्यक्षको कप ल्याउनु भएन, अर्को वर्षदेखि चाहिँ रनिङ कपै ल्याउने छु। अहिलेको लागि चाहिँ नगद रु 5,000 चाहिँ पुरस्कार दिनेछु। त्यसको लागि पहिला अहिले चाहिँ जजको हिसाबले चाहिँ हामीले हाम्रो कोरियोग्राफर विपना कान्छीलाई, हाम्रो आशिष हिरो र पाहुना जजको गेस्ट जजको हिसाबले हाम्रो कुसुम नानीलाई चाहिँ 3जनालाई जज राख्नेछौँ। र त्यो 3जनामा को गर्दाखेरि पनि बराबर आयो भने मैले 1 भोट चाहिँ मैले दिन पाउने अधिकार म सुरक्षित राख्न चाहन्छु। गर्दाखेरि सबैको बराबर पोइन्ट भयो भने मैले रोजेकोलाई 1 पोइन्ट थपेर प्रथम बनाउने। यो चाहिँ एकदम छोटो नियम, 3 मिनटको श्रीमान श्रीमती हुनु पर्यो, अर्कोको चोर्नु पाइएन, आफ्नै हुनु पर्यो। र अब गीत चाहिँ 3 मिनट र नाच चाहिँ आफ्नो चोइसको हुनु पर्यो। सके गुरुङ गीतमा, नभए नेपाली हुनु पर्यो, हिन्दी चाहिँ हुनु भएन र इङ्ग्लिस त झन् टाढेको कुरो भइहाल्यो।
महिला एक्टिङ
हुन्छ। है बेलुन फुटाइको लागि चाहिँ यहाँ बेलुन प्रिपेरेसन गर्दैछ साथीभाइ बहिनीहरू।
बच्चाहरूलाई खेलाउने कुरा भयो, बच्चाहरूको बेलुन फुटाई सञ्चालन हुने भयो सुरुमा, त्यसपछि आमाहरूको पालो आउने भयो। आमाहरू कुर्सीमा बसेर हेर्न सक्नुहुन्छ, कुर्सीमा बसेर हेर्न सक्नु।
ए यो त अलिक ठुलो भयो क्या यार, यो त जोन त कति भयो ठुलो हुन्छ क्या यार,
अनि यहाँहरूलाई जानकारी गराउँ, हामी जति पनि खेलकुद यहाँ सञ्चालन गर्छौँ हरेक खेलकुदको विजेतालाई उचित पुरस्कारको व्यवस्था छ।
यो त अलिक सानो भयो क्या। यता नि ल भित्र लाँदै गर्नु, भित्र लाँदै गर्नु।
त्यसो भए हुनाले एकदमै
दाइले चाहिँ आफ्नो छोरा यत्रो सानो बाबुलाई लिएर आएको छ। ल हेलो, जाऊ जाऊ जाऊ।
सचेततापूर्वक एकदमै ध्यान दिएर।
ए यिनीहरू के हो? यिनीहरू दुईजना, ए त्यो दुईजना के हो?
खेल खेल
अब चाहिँ यहाँ चाहिँ ड्र भएर अब हामी यहाँ कोइन गर्दैछौँ भाइहरूलाई।
यो टेल भयो होइन, हेर है ल के हो तिम्रो नाम, के गर्ने
ल ल हाफ हाफ, ल यिनीहरू दुईजना ड्र भयो।
हुन्छ
ल ल यो दुईजना चाहिँ ड्र भयो, अनि हामीले चाहिँ यो दुईजनालाई हाफ हाफ प्राइज गर्छौँ है गाइस। अझै सानो बच्चा गर्नु न भने
भयो यिनीहरूको
होइन, यसो एकैछिन यिनीहरूलाई उस गर्छ होइन, अर्को त गेम होइन।
दाइ खेल्छ बोलाउनु त हाफ दियो अरे कि
नखेल्ने, जेनिक नखेल्ने,
खेल्छु अरे, म खेल्छु भने
खेल्छु भने ल आऊ
भयो भने हो भयो भयो
यसो चल्न दिउँ न, एक दुईचोटि चल्न दिनु के त ल अब सुरु गरेँ ल ल ल
ल आऊ ल ल। जुनियरको नि जुनियर छ है यो चाहिँ। खास यो यतिको लागि रहेछ है ठिक त। ए अझ अर्को नि अर्को।
अर्को पनि फुटाले ल, फुटाले त्यो नि फुटाले फुटाले, होइन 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 भयो भयो
ल भयो भयो, ल भयो भयो।
ल भयो ल ल गुड गर, ह्यान्डसेक गर न, ह्यान्डसेक
अब चाहिँ
हेलो ल अब भर्खरै हामीले दुईटा खेलकुद सकायौँ, जुनियर र सिनियर बच्चाहरूको चाहिँ यो बेलुन फुटाइ खेल थियो। अब म्युजिकल चेयर गर्छौँ लगत्तै फेरि
यहीँ राख्नु। ए तिमी खेल्ने कि नखेल्ने? खेल्ने कि नखेल्ने? ए तिमीहरू दुईजना खेल्दैनौ? यिनीहरू च्यापिन्छ अरे।
यो के भन्छ यो जाँतो उ गर्ने घुमाउने दिशामा है, यसरी भनेको उल्टो दिशा भयो कि के हो, घडीको दिशामा घुमाउनु न त। ल घडीको सुईमा घुम्नुपर्छ, तर अहिले गीत बन्द भएर कुर्ची भेटेन भने फेरि त्यो घडीको सुई उल्टो घुम्न चाहिँ पाइँदैन।